नमस्कार दर्शकवृन्द, कार्यक्रम हेलो मेयर अन्तर्गत आज हामी धरान उपमहानगरपालिका आइपुगेका छौँ। धरान उपमहानगरपालिकाका मेयर साहबको कार्यकक्षमै हामी आइपुगेका छौँ। यहाँका मेयर साहब हुनुहुन्छ तिलक राई। उहाँसँग हामीले धरानमा रहेका स्थानीयवासीहरूको जनगुनासोहरू, जनसुझावहरू लिएर उहाँ समक्ष आइपुगेका छौँ। स्थानीयवासीहरूले उहाँकै मेयरप्रति राख्नुभएका गुनासाहरू छन्। हामी प्रत्येक वडामा त पुग्न सकेनौँ समयको अभावले गर्दाखेरि। जति वडामा पुग्यौँ उहाँहरूको गुनासाहरू हामीले लिएर आएका छौँ। आशा छ यहाँहरूले राख्नुभएका गुनासा मेयर साहबले अवश्य पनि सुनिदिनुहुनेछ र त्यसप्रति कार्यान्वयन पनि गर्नुहुनेछ। सोही आशाले यहाँहरूले हामीप्रति पनि यो यो कुराको हामीलाई गुनासो छ, मेयर साहब समक्ष पुर्याइदिनुहोस् भनेर भन्नुभएको थियो। हामीले वही तिनै कुराहरू टिपोट गरेर चाहिँ यहाँ मेयर साहबको कार्यकक्षसम्म आइपुगेका छौँ र अब हामी मेयर साहबलाई हाम्रो कार्यक्रममा स्वागत गर्दछौँ। मेयर साहब, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
हजुरलाई अलिकति जानकारी पनि भयो होला हाम्रो कार्यक्रमको विषयबारेमा। यो हेलो मेयर कार्यक्रम हो। हामीले विभिन्न उपमहानगर, नगरपालिका र महानगरमा गर्दै आइरहेका कार्यक्रम छौँ र सोही अवसरमा आज चाहिँ हामीलाई धरानको नगरपालिका आइपुग्नको लागि अवसर मिल्यो। हाम्रो आफूले प्रश्न केही तयार गर्दैनौँ, यहाँकै जनताले गर्नुभएका प्रश्नहरू छन्, सुझावहरू छन्, त्यसैको बारेमा हजुरले बताइदिनु पर्ने हुन्छ। सुरु गरौँ है। दलबहादुर तामाङ हुनुहुन्छ वडा नम्बर 15बाट। उहाँले भन्नुभएको छ बाटो सहित मार्गको बाटोको विषयमा भन्नुभएको छ। 12 र 15 वर्ष भइसक्यो, 12देखि 15 वर्ष भइसक्यो बाटो विस्तार नभएको। पहिलाको मापदण्ड अनुसार 30 फिट थियो, 30 फिट पनि छोड्यौँ हामीले। त्यसपछि अहिले नगर गौरवको आयोजना अन्तर्गत 50 फिटमा झरेको छ, गरेको छौँ, त्यो पनि हामीले कायम गरिसकेका छौँ। तर अहिलेसम्म पनि यो मार्ग चाहिँ शहीद नै भइसकेको छ, किनभने यसमा त्यति धेरै बजेटहरू पनि आउँदैनन् र यो राम्ररी काम पनि भइरहेको छैन। यसको लागि चाहिँ कहिलेसम्ममा तयार हुन्छ यो बाटो, कहिलेसम्म तयार गरिसक्ने हो मेयर साहब भनेर उहाँले प्रश्न राख्नु भएको छ।
यस्तो छ, दलबहादुर राईज्यू, दलबहादुर तामाङज्यूलाई धन्यवाद दिन चाहन्छु। धरान 15 हामीले स्थानीय सरकार सञ्चालन कार्यविधि ऐन र संविधानले गरेका निर्दिष्ट गरेका विषयवस्तुहरूमा धरान उपमहानगरपालिका त्यसलाई आत्मसात गरेर अगाडि बढिरहेकै छ। पछिल्लो चरणमा हामीले वडाहरूलाई केन्द्रित गरेर वडाहरूलाई नै हामीले बजेट छुट्याउने व्यवस्था गरेको छौँ। वडाको भूगोल अनुसार, त्यहाँको जनसङ्ख्याको आधारमा, त्यहाँको आवश्यकताको आधारमा कुनै वार्डमा तपाईँको चाहिँ 2-2.5 करोडसम्म, 3 करोडसम्म गएको छ भने कुनै वार्डमा चाहिँ 70-80 लाखसम्म मात्रै पनि गएको छ वडाको आवश्यकता र घनत्व अनुसार। त्यसो भएको हुनाले साना योजनाहरू र वडाले गर्ने सक्ने कामहरू वडाबाटै हुन्छन्, तर नगर गौरवको योजनाहरू हामीले नगरबाटै नै बजेटको व्यवस्थापन गरेको हुन्छौँ र त्यो प्राथमिकीकरण गरेर हामी गरेको हुन्छौँ। अब मापदण्डको विषयमा केही समस्याहरू छन्। मापदण्डहरू 30 फिटको कुरा पछि 50 फुट भयो भन्ने कुरा, त्यो बाटो हामीले चाहिँ नि मलाई लाग्छ यो चाहिँ नि तिनकुनेबाट तपाईँको म इन्जिनियरिङ क्याम्पस भएर जाने बाटो हो। धरान उपमहानगरपालिकाले अत्यन्त मेहनत गरेर, उहाँलाई थाहा छ त्यो कुरा, हामीले माथिल्लोपट्टि ड्रेन बनायौँ। ड्रेनमा पनि त्यहाँको जनसहभागिता न्यून मात्रै उठेको छ। त्यहाँको जनताहरूले जग्गा पनि छोड्नु परेन। हामीले निकै मेहनत, उपमहानगरपालिकाले निकै मेहनत गरेर इन्जिनियरिङ क्याम्पसको चाहिँ नि जग्गा नै हामीले तलतिर सारेर 20 फिट जति सारेर अहिले हामीले चाहिँ नि वालहरू सारेर चाहिँ वालको काम गरिसकेको छौँ। पहिला त साइड क्लियर गर्नु पर्यो, साइड क्लियर भइसकेपछि मात्रै काम अगाडि बढ्छ। त्यस कारणले हामीले उपमहानगरपालिकाले बजेट हालेर इन्जिनियरिङ अध्ययन संस्थानमाथि डिनको कार्यालयमा गएर त्यो चाहिँ नि जग्गाको चाहिँ लगत कट्टा गरेर होइन वाल सारेर हामी काम गरिरहेछौँ कन्टिन्यू। त्यस कारणले साइड क्लियर भएपछि हामी त्यो काम कुरा पुरा गर्छौँ। त्यसो भएको हुनाले उपमहानगरपालिका लागिरहेकै छ। म दलबहादुरजी लगायत त्यहाँका वडावासीलाई धैर्यता गर्न आग्रह गर्न चाहन्छु। तर अहिले पनि इन्जिनियरिङ अध्ययन संस्थानबाट र इन्जिनियरिङ क्याम्पसबाट हामीलाई केही कुराहरू आएको छ। त्यहाँ वाल सार्ने क्रममा अहिले त्यो गेटसम्म पुग्यो। गेटदेखि उता उहाँहरूको चाहिँ चौकीदारको आवासगृह छ, कर्मचारी बस्ने चाहिँ सानो घर छ, टोइलेट छ। अब त्यसलाई पनि हामीले व्यवस्थापन गरिदिनु पर्यो। त्यो व्यवस्थापन गर्ने बजेटहरू चाहिँ त्यो आयोजनामा छैन, त्यस कारण छुट्टै बजेटको व्यवस्थापन गर्नु पर्यो। त्यस कारण उपमहानगरपालिका लागिरहेको छ, हामीले त्यो व्यवस्थापन गरेर फेरि वाल चाहिँ नि अगाडि बढाएर साइट क्लियर गर्ने भन्ने कुरा छ। साइट क्लियर भएपछि त्यो योजना अगाडि बढ्छ।
हजुर, हस्। दलबहादुर तामाङ सरले सुन्नु पनि भयो होला, अथवा एरिना टेलिभिजन यहाँले हेर्दै हुनुहुन्छ। हाम्रो प्रसारण हुन्छ शनिबार बेलुका 7 बजे। हामीले उहाँलाई पनि जानकारी गराएका छौँ र मेयर सरको कुरा पनि पक्कै यहाँले सुन्नुहुनेछ टेलिभिजन हेरेपछि र धैर्यता गर्न आग्रह गर्नुभएको छ। अवश्य पनि थोरै 1 किलोमिटरको बाटो छ, अवश्य पनि पुरा हुन्छ भन्ने हामीले पनि विश्वास राखेका छौँ। त्यसै गरी अर्को एकजना हुनुहुन्छ दुर्गा भुजेल, वडा नम्बर 15बाटै हुनुहुन्छ।
अब समस्या भनेको तपाईँको यही हो होइन, पानीको। अब खोला बर्खामा त तपाईँको यो डुबानै हुन्छ यहाँ 2-3 महिना त होइन, सबै यता हान्छ, कटानहरू भइरहेछ। अब नगरपालिकाले त्यति वास्ता त अब गरेको छैन होइन, त्यही पनि गेभिङ सेभिङ लाउने चाहिँ यहाँको मान्छेले पहल गर्दा चाहिँ गर्छन् होइन, जालीहरू दिन्छ, अरू सबै त यहीँको मान्छेले गर्नुपर्छ, यहीँको बासिन्दाले जति जे भएको पनि सबै यहीँको मान्छेले गर्ने हो। बाटोघाटो भनेको यही हो तपाईँको। अब भर्खरै यो अगाडिको पिच बनेको तपाईँहरू आउनुभयो नि, जुन यो बाटो 1 महिना भयो यो बनेको होइन, यो पिच तपाईँको 1 महिना माथिबाट केन्द्रीयबाट परेको अरे बजेट। पहिला त हामीले नै लगानी गरेर त्यो रोडाहरू बिछाएको थियौँ, ड्रेनहरू बनायौँ होइन। अनि पछि चाहिँ अब उपमेयर आएर मन्जु भण्डारीले अलिअलि यताउता के गरेर केन्द्रको बजेट पारेर त्यतिकै फ्रीमा भयो भनौँ न, हामीले पैसा लाउनु परेन यहाँ चाहिँ अब होइन। अरू त अब 15मा त धेरै उ छ नि तपाईँको, बाटोघाटो त जताततै घर बन्दैछ अहिले होइन, पानीको अभाव। अहिले एडिबीले दिएर चाहिँ अलिकति सुविधा भएको छ पानी चाहिँ तपाईँको। पहिला खानेपानीले दिँदा चाहिँ तपाईँको 12-1 बजे राति उठ्नु पर्थ्यो, हामीले पानी नै खानु पाउँदैन थियौँ, हप्तामा एकचोटि आउँथ्यो, साह्रो समस्या थियो क्या पानीको। अहिले एडिबीले गर्दा चाहिँ अलिकति राम्रो भएको छ हाम्रो पानीको चाहिँ होइन, धेरै सुविधा छ। एक दिन बिराएर दिन्छ, पैसा तिरे पनि राम्रो छ अहिले पानी चाहिँ हामीलाई। सेउती खोला हो यो।
धन्यवाद। म चाहिँ नि त्यसको लागि पनि सर्दु खोला र सेउती खोला, अहिले 15 भनेपछि सेउती खोला हुनसक्छ।
हजुर, सेउती, हजुर हजुर, सेउती।
सेउती खोला र सर्दु खोला, धरानको यी दुईटा खोला चाहिँ ठाडो खोला भनौँ न, एकदम करेन्टमा बग्ने, अलिकति त्यसले क्षति पनि गर्ने र हिउँदमा सुक्खा हुने, बर्खामा अत्यन्त तपाईँको चाहिँ तीव्र गतिमा बग्ने। अब यो धरानको दुईटा खोलाहरू व्यवस्थापन गर्नुपर्ने अत्यन्तै छ। त्यसो भएको हुनाले धरान उपमहानगरपालिकाले सर्दु कोरिडोर र सेउती कोरिडोर हामीले भन्छ नि, सहरहरूको सभ्यता पनि नदीहरूसँगै जोडिएको छ भन्छ। नदीहरूलाई व्यवस्थित गर्ने हो भने सहरको सभ्यता पनि राम्रो हुन्छ भने जस्तै नदीलेबाट प्राप्त गर्ने कुराहरू धेरै हुन्छन्, तर हामीले सही व्यवस्थापन नगर्दाखेरि त्यसले विध्वंस गरिरहेको छ। त्यस कारणले गर्दा सर्दु र सेउतीबाट हामी जति लाभान्वित हुनुपर्ने हो त्यसले बढी विध्वंस गरिरहेको छ। कता कता त्यसलाई चाहिँ हामीले सर्दु र सेउतीलाई चाहिँ दोहन गरिएको हो कि भन्ने मलाई पनि एज अ मेयर पनि लाग्छ, जनताको गुनासो पनि छ, मलाई पनि त्यो कुरा चाहिँ नि लाग्छ। सर्दु र सेउतीको ढुङ्गा उत्खनन गर्छौँ, गिटी उत्खनन गर्छौँ, तर व्यवस्थापन गरेको छैनौँ भन्ने कुरा पनि कता कता आउँछ। तर म के आग्रह गर्न चाहन्छु भने हाम्रो धरानको खोलाहरू ठाडो खोलाहरू हामीले त्यो उत्खनन गरेनौँ भने फेरि त्यो भरिएर, किन भिर पाखाबाट त्यो चाहिँ नि भुछाइ हुँदै त्यो भिर पाखा त्यो चाहिँ बगेर आउँछ, फेरि त्यो भरिन्छ, भरेपछि त्यो उताको जमिनभन्दा अग्लो हुन्छ त्यो नि त्यो खोला। त्यस कारण त्यसलाई चाहिँ हामीले चाहिँ नि वातावरणीय प्रभाव मूल्याङ्कन गरेर त्यसलाई हामीले चाहिँ नि 30% दायाँ बायाँ 30% छोडेर 30% मात्रै खन्छौँ, त्यो वैज्ञानिक छ। तर जालीको कुरा के हो भन्दाखेरि अब अघि मैले कुरा उठाएँ कोरिडोरको कुरा, त्यही जाली हामीले बर्खाको बेला जाली कहाँ कहाँ लाउने, त्यति बेला फेरि तपाईँको आज बाढी जान्छ, आजै जाली चाहियो, के चाहियो, त्यसको व्यवस्थापन गर्न गाह्रो हुन्छ। त्यसो भए पनि हामीले सेउती कोरिडोरै बनायौँ भने त्यसले चाहिँ नि खोलाको चाहिँ नि व्यवस्थापन पनि भयो र धनधनको क्षति पनि गर्दैन र कति हामीले जाली खोज्ने होइन। त्यो भएको नि सेउती कोरिडोरको कुरा उठाइरहेका छौँ। अब त्यो हामी नापजाप गर्ने क्रममा छौँ। त्यहाँको स्थानीयवासीलाई सहयोगको लागि पनि म आग्रह गर्न चाहन्छु। तर हाम्रो धेरै बस्तीहरू चाहिँ खोलामै बसेको हुनाले होइन, अतिक्रमण गरेको हुनाले पनि हामीलाई काम गर्न गाह्रो भइरहेको छ। तर यो अहिलेको हाम्रो संस्कृति भनेको चाहिँ अब बाढी जान्छ, हामीले चाहिँ तार जाली राख्ने, फेरि ढुङ्गाले चाहिँ उलाउने भन्ने नै भएको छ। तर त्यो के भन्छ भने जहाँ समस्या भयो, समस्या भएको कुरा हामीलाई जानकारी भएपछि नै हामीले गर्ने हो। अब अहिलेको संस्कृति नै त्यही छ। हाम्रो बजेटको कारणले गर्दा, क्षमताको कारणले गर्दा पनि हामी प्रोएक्टिभ हुन सक्दैनौँ। हामीसँग बजेटको प्रशस्त चाहिँ नि भएको भए हामी आफै हेरेर त्यहाँ त हामी चाहिँ गर्थ्यौँ होला। तर के छ भने जहाँ जहाँ समस्या छ त्यसलाई हामी चाहिँ जसोतसो समाधान गर्ने संस्कृतिमा अहिलेसम्म हामी चाहिँ अगाडि बढिरहेको छौँ। तर पनि समाधानको बाटोतिर हामी अगाडि बढिरहेकै हो। फेरि पनि म उहाँलाई आग्रह गर्न चाहन्छु, हामी केही गर्न त खोजिरहेकै छौँ होइन, तर पनि अब बाढी गएकै बेलामा चाहिँ हामी क्रियाशील हुनु पनि बाध्यता त अहिले पनि छ।
हजुर हजुर, एकदमै। अर्को एकजना हुनुहुन्छ मेघबहादुर तामाङ, 13 वडा नम्बर 13बाट देवी मार्ग चोक। उहाँले चाहिँ के भन्नुभएको छ भने,
समस्या हजुर हाम्रो यहाँ अब धेरै कुरोको समस्या छ। यहाँ अब यो रोडकोहरू समस्या छ अहिले, जुन यो कडी रोडहरू यहाँबाट खुल्दैछ यसको लागि पनि समस्या छ हामीलाई। यो कहाँ अब बाटोहरू खोल्ने भन्दैछ, अनि यसको यहाँको हामी बसोबास गर्नेहरूलाई यसको क्षतिपूर्ति र अब यसको भनौँ न सट्टा भरानहरू कहाँ दिने केही अब अहिलेसम्म कुनै जानकारी भएको छैन हामीलाई होइन। र हाम्रो यो अलिक खोलाले पनि अब धेरै यहाँ पेल्छ बर्खामा होइन, अनि माथि पहिरोले एकदम जोखिममा छ यो गाउँ चाहिँ होइन। यो देवी मार्ग, यो सर्दु खोला हो हाम्रो यो धरानतिर देवी मार्ग चोक हो, यो टोल हो गाउँ। अनि यसमा धेरै नै भनौँ न अब यहाँ जोखिममा छ भनौँ न यो गाउँ चाहिँ। अब यो पहिरोले गर्दाखेरि अब यो जुन पहिरो आइरहेको छ अहिले उतापट्टि चाहिँ यो चाहिँ 20 नम्बर वार्ड पर्छ है। अनि त्यो हुँदाखेरि यहाँ सबै कुरो अब खेलकुदको लागि पनि यहाँको अब युवा भाइहरू अलि जति छ पनि उहाँहरूलाई पनि अब किनभने ठाउँ छैन यहाँ। यो 20 नम्बर वार्डको क्षेत्र छ यो पारिपट्टि। अब यहाँ चाहिँ किनभने खेलकुदको एउटा मैदानहरू बनाएर त्यहाँ ग्राउन्ड बनाएर भलिबलहरू अब फुटबलहरू यस्तो खेल्ने धेरै चाहना छ भाइहरूको। अब यतातिर गएपछि चाहिँ किनभने छन त अब यो भगवती स्कुल नेरी छ चौर, फुटबल ग्राउन्ड छ त्यहाँ, तर त्यहाँ चाहिँ किनभने अब प्रायः जस्तो अरू पनि धेरै आएर खेलिदिन्छ, त्यो हुँदाखेरि यहाँको भाइहरूले चाहिँ अलिक खेल्नुको लागि चाहिँ उहाँहरूलाई समस्या भइरहेको छ कि त्यस्तो छ।
वार्ड नम्बर 13 र वार्ड नम्बर 20 साबिक विष्णुपादुका गाविसको बिचमा सर्दु खोला बग्छ।
हजुर
अघि मैले भनेको जस्तै सर्दु खोलाको पनि प्रकृति उयो हो, त्यो बर्खामा अत्यन्त चाहिँ नि करेन्टमा बस्छ, द्रुत गतिमा, त्यसले धेरै धेरै क्षति गर्छ।
हजुर
तर विगतमा हामीले चाहिँ नि जब यो 46-47 सालपछि धेरै अव्यवस्थित बसोबासहरू धरानमा चाहिँ नि धरानको खोला खोल्साको किनारमा बसेको देखिन्छ। त्यति बेला हामीले चाहिँ नि त्यो खोला खोल्सीको जग्गाहरूलाई चाहिँ व्यवस्थित गरेको भए, रोकेको भए यस्ता अव्यवस्थित बसोबासहरू कम गर्न सकिन्थ्यो होला।
हजुर
अब अहिले उहाँले भनेको जस्तो ठ्याक्कै चाहिँ हामीले कहीँ स्थानान्तरण गर्नु पर्यो भने यहाँ जग्गा छ भन्ने सक्ने स्थिति छैन। तर पनि अहिले नेपाल सरकारले भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबास व्यवस्थापन गर्नको लागि आयोग बनाएको छ।
हजुर
त्यो आयोगको कार्यक्षेत्र धरान उपमहानगरपालिका पनि बसेको छ। धरान उपमहानगरपालिका र आयोगले एक महिना अगाडि सम्झौता गरेको छ।
हजुर
धरानमा लगभग 10,000 अव्यवस्थित बसोबास र सुकुम्बासीहरू होलान् भन्ने अनुमान छ। त्योभन्दा कम पनि हुनसक्छ, केही बेसी पनि हुनसक्छ। अहिले आयोगको कार्यविधि अनुसार हामीले चाहिँ कामहरू अगाडि बढाइरहेका छौँ। जो भूमिहीन सुकुम्बासी र भूमिहीन दलित जसको परिवार र स्वयं व्यक्तिको नाममा मुलुकभरि काहीँ पनि चाहिँ जग्गा जमिन छैन भने उसले म भूमिहीन हो, मेरो नाममा र मेरो परिवारमा काहीँ जग्गा छैन भनेर फारम भर्नु पर्यो स्वघोषित गरेर। तर मुलुकको काहीँ जग्गा छ उसको, तर यसरी चाहिँ अव्यवस्थित रूपमा चाहिँ बसोबास गरेको छ भने म अव्यवस्थित बसोबासी हो भनेर उसले पनि स्वयं घोषणा गरेर फारम भर्नु पर्यो। म उहाँलाई पनि आग्रह गर्न चाहन्छु, 2-4 दिन 5 दिनमा वडा वडामा त्यो फारम आउँछ। त्यो फारम चाहिँ नबिगारिकन जे त्यहाँ उल्लेख गरेको छ त्यही अनुसार फारम भर्न पर्यो। त्यहाँको व्यक्तिहरूलाई पनि के भन्छु भने उहाँले फारम भरेपछि उहाँहरूको चाहिँ अव्यवस्थित बसोबास हो भने उहाँले चाहिँ मूल्य तिर्नु पर्यो त्यो जग्गा पाउनको लागि। तर जग्गा उहाँले कति ओगट्नु भएको छ सबै जग्गा पाउनुहुन्न। हामीले तोकेको मापदण्ड अनुसार उहाँले जग्गा सरकारी मूल्याङ्कन पाउनुहुन्छ भने भूमिहीन जो भूमिहीन हो, दलित या सुकुम्बासी हो भने उसलाई चाहिँ हामी निःशुल्क भूमिको व्यवस्था गर्छौँ। त्यो भनेको पाउने 8 धुर 8 धुर कति हो त्यो कार्यविधि अनुसार। त्यसो भएको हुनाले मलाई के लाग्छ भने त्यो देवी मार्ग चाहिँ हामीले सर्दो कोरिडोर त्यहाँबाट लिएर यता बजारतिर पस्ने मार्गको रूपमा चाहिँ त्यो हामीले प्लानिङ गरिरहेको छौँ। त्यसले गर्दा त्यो चाहिँ त्यहाँ समस्या होला भन्ने लाग्छ। त्यस कारणले गर्दा अहिले सुकुम्बासीको नाममा या त अव्यवस्थित बसोबासको नाममा कसैले 1 कट्ठा, 2 कट्ठा, 3 कट्ठा समेत एक ठाउँ होइन 2-3 ठाउँ पनि ओगटेको छ। त्यस्ता जग्गाहरू चाहिँ नि हामीले चाहिँ लगत लिएर जसको नाममा छैन जग्गा होइन, जसलाई पुग्दैन, जसलाई स्थानान्तरण गर्नुपर्ने हो त्यस्तो ठाउँमा हामी स्थानान्तरण गर्ने हाम्रो चाहिँ एउटा चाहिँ छलफल भइरहेको छ। त्यस कारणले गर्दा जति पनि भूमिहीन हुनुहुन्छ सुकुम्बासी या त दलित समुदायका व्यक्तिहरू या त अव्यवस्थित बसोबास हुनुहुन्छ, त्यस्ता उठाएकालाई हामीले त्यस्ता यी धरानमै निक्लिएको जग्गाहरूमा हामी स्थानान्तरण गर्छौँ। त्यो कहाँ हुन सक्छ होइन, अब त्यो चाहिँ कुरा हो।
हजुर
र अर्को कुरा, भूमिहीन सुकुम्बासीको हकमा चाहिँ सरकारले एकपल्टको लागि अन्तिमचोटिको लागि तोकिएको परिमाणमा चाहिँ जग्गा वितरण गर्ने भनेको छ। तर त्यो के हो भने 10 वर्षभन्दा अगाडि बसोबास गरेको हकमा त्यो भनेको छ। त्यसले गर्दा सकेसम्म हामी धरानभित्र दिने प्रयास गर्छौँ, भएन भने सरकारले तोकेको कुनै पनि क्षेत्रमा चाहिँ जग्गा उपलब्ध गर्ने नीति चाहिँ अगाडि बढिरहेको छ।
हजुर, जस्तो खेल क्षेत्रको कुरा पनि उठ्यो।
अनि खेल क्षेत्र पनि अब अहिले धेरै ठाउँमा चाहिँ अव्यवस्थित बसोबासहरूले ओगटेको छ। कति अव्यवस्थित बसोबासमा चाहिँ नि साथीहरूले आफै पनि खेल क्षेत्रको चाहिँ नि सङ्गठन गरेको छ। अब हामी हेर्छौँ यो चाहिँ नि नापजाँच गर्ने क्रममा त्यस्तो जग्गाहरू चाहिँ नि हामीले निकाल्न सक्यौँ भने त्यो खेल क्षेत्रको पनि व्यवस्थापन गर्नु जान्छ। तपाईँलाई उदाहरण दिन चाहन्छु, वार्ड नम्बर 5 मा तपाईँको देउरालीदेखि पल्लोपट्टि त्यही तपाईँको चाहिँ नि सेउती खोला र तपाईँको चाहिँ नि ऊ खोलाको किनारामा साथीले लगभग 5-6 बिघा तपाईँको जग्गा चाहिँ नदी उकास गरेर चाहिँ घेराबारी गर्नुभएको छ। आफै स्वयं गाउँको मान्छेले गर्ने, त्यसमा लगानी गर्ने, योजना दिने काम हाम्रो। त्यस कारणले गर्दा त्यहाँकै वडावासीलाई पनि बस्तीवासीलाई पनि अलिकति चाहिँ अग्रसर हुनको लागि यसमा चाहिँ ध्यान दिन आग्रह गर्न चाहन्छु। त्यस्तो जग्गा निक्ल्यो भने हामी व्यवस्थापन गर्छौँ।
हजुर, हस् हस्। त्यस्तै अर्को एकजना हुनुहुन्छ दीपकला राई, वडा नम्बर 13बाट नै।
महिलाको समस्याहरू चाहिँ यहाँ चाहिँ अब जुन छ नि, अब बसिराख्नु घर गृहिणी गरेर बस्नेहरूलाई चाहिँ होइन, केही आय आर्जनहरू जुन भयो भने राम्रो हुन्छ उहाँहरूलाई केही सिपहरू विकासको लागि होइन। हुन त यहाँ आफ्नो आफ्नो उसले पनि गर्नुभएको छ, आफ्नो आफ्नो तौर तरिकाले गर्नुभएको छ, तर पनि स्थानीय निकायबाट चाहिँ उहाँहरूलाई चाहिँ अब केही अब भयो भने उहाँहरूले के के सिक्नु चाहन्छ त्यो उसलाई चाहिँ पहिचान, उहाँहरूको मुद्दालाई चाहिँ पहिचान गरेर चाहिँ सरकारले यो स्थानीय निकायहरूले गरेर चाहिँ उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने लाग्छ। जस्तो उहाँ यहाँ कसैले ब्युटी पार्लर, कसैले कटिङहरू आफ्नो तरिकाले गर्नुभएको छ। तर अहिलेसम्म हामीले वाडामा कुरा पनि राखेको थियौँ, महिलाहरूलाई अब त्यति मात्र पर्याप्त नभएर टेम्पो सिक्नेहरू पनि हामीले गरेको छौँ, ड्राइभिङको लागि पनि मागहरू गरेको थियौँ। यसपालि चाहिँ अब ड्राइभिङहरू पनि परेको छ अरे भन्ने सुन्नमा चाहिँ आइरहेछ। कतिपयलाई इच्छा चाहना हुन्छ, तर पनि अब सामाजिक उसले निस्किन चाहनुहुन्न होइन, त्यो इच्छा चाहना त हुन्छ। त्यस कारणले त्यो पनि उहाँहरूको त्यो कुरा पनि छ। र त्यस्तो कसैबाट सिक्ने सिकाउने भयो भने उहाँहरूले त्यसमा पनि पछाडि नहट्ने भन्ने कुरा पनि छ होइन। अब छोरा मान्छेले गरेको कार्यमा छोरी मान्छेले पनि गर्नु सक्ने खालको उहाँहरूले त्यो ड्राइभिङहरूको लागि चाहिँ हामी पनि सिक्न चाहन्छौँ भनेर पोहोरै पनि यो कुराहरू उठेको थियो वाडामा, जुन टेम्पो ड्राइभिङको लागि उसको भनेर भनिरहेको थियो, त्यो चाहिँ भएको थिएन। यसपालि चाहिँ छ भन्ने कुरा सुन्नमा आएको छ। अब इच्छा चाहना भएर चाहिँ गऱ्यो भने हुन्छ। यहाँ धेरै त्यस्तो महिला छ जो कि यहाँ धेरै महिलाहरू चाहिँ के भने अरूको उसमा नभएर आफ्नो उसमा नै बाँच्न चाहने महिलाहरू हुनुहुन्छ। तर अब यहाँ जुन अहिले त्यो चाहिँ राज्यले चाहिँ अब जुन लगानीहरू गर्ने कुरा छ, उयोहरू छ, त्यो चाहिँ त्यस्तो तरिकाले नभएको कारणले गर्दाखेरि, आफ्नो उसबाट नसक्ने कारणले गर्दाखेरि पछाडिहरू उहाँहरू परिराख्नु भएको छ भनौँ न।
महिलाको प्रतिनिधित्व गर्नुभयो दीपकलाजीले, उहाँलाई म धन्यवाद दिन चाहन्छु। अहिले हाम्रो के समीक्षा भइरहेको छ भने वडा, नगरपालिका या त प्रदेश सरकार या त केन्द्रबाट आएका सशर्त या त अनुदानका कुराहरू, जुन सिप विकासको कुराहरू छन्, क्षमता विकासको कुरा छन्, तपाईँको रोजगार सिर्जना गर्ने चाहिँ कार्यक्रमहरू छन्, अन्तत जाने भनेको वडामै हो। कुनै पनि योजना बजेट जाने वडामै हो, टोलमै हो। अहिले कस्तो चाहिँ नि मनोविज्ञान र कस्तो देखिएको छ भने ब्युटी पार्लर ट्रेनिङ लग्यो तिनै महिला, कौशी खेती लग्यो तिनै व्यक्ति, ड्राइभिङ लग्यो तिनै व्यक्ति, कुकको ट्रेनिङ लग्यो तिनै व्यक्ति छन्। त्यस कारणले गर्दा हाम्रोमा चाहिँ नि रिजल्ट पनि आएन, तथ्याङ्क पनि राम्रो भएन। जस्तो कि वर्षमा यति बेसी तपाईँको हामी चाहिँ नि ट्रेनिङहरू लान्छौँ, रोजगारमूलक कार्यक्रमहरू लान्छौँ, स्वरोजगार बनाउने कार्यक्रम लान्छौँ, तर तिनै व्यक्तिले ट्रेनिङ गर्दै एउटै व्यक्तिले 4वटा 5वटा 6वटा चाहिँ ट्रेनिङ लिँदाखेरि व्यक्ति त्यो पनि अरूले पनि अवसर पाएनन् र गर्छु भन्नेले पनि तपाईँको चाहिँ परेन र स्वयंले पनि उसमा पनि दुविधा भयो। मैले 3टा 4टा 5वटा ट्रेनिङ लिएँ, आखिर ट्रेनिङकै लागिरहेछ, के गर्ने भन्ने पनि भएन। कसैले ब्युटी पार्लर ट्रेनिङ मात्रै लियो भने अब हाम्रो नीति के बनाउँछ भने अब तपाईँले अर्को ट्रेनिङ ल्याउनु पाउनुहुन्न, अब तपाईँ यही ब्युटी पार्लरलाई चाहिँ व्यवसायीकरण गर्नु पर्यो। या त उसले कौशी खेती लिएको छ भने अब कौशी खेतीलाई नै तपाईँले व्यवसायीमूलक गर्नुहोस्, या त अरू कुनै कृषि पशु लिनुभयो भने त्यसै गर्नुहोस्, या त ड्राइभिङ गर्नुभएको छ कुक त्यसै गर्नुहोस् भन्ने हामीले अब एउटा समीक्षा गरिरहेको छौँ। हिजो मात्रै पनि हामीले चाहिँ हाम्रो चाहिँ आन्तरिक तपाईँको चाहिँ सामाजिक लेखा परीक्षण भन्ने कुरामा हाम्रो छलफल भएको छ। त्यस कारणले गर्दा अब यो हामी डाटा कलेक्सन नै गरेर वडाहरूमा हामी पठाउँछौँ कार्यक्रम, तर त्यही व्यक्ति त्यही चाहिँ उसले मात्रै ट्रेनिङ लिँदा लिँदा वास्तवमा वार्ड नम्बर 13 मा थुप्रै टोलहरू छन्। अब एउटा टोलले लियो भने चाहिँ अब अर्को टोलमा गऱ्यौँ भने सबैले ट्रेनिङ गर्न पाउँथ्यो होला, भाग पनि पुग्थ्यो होला होइन, त्यो महिला लक्षित या त लक्षित समुदायमा पुग्थ्यो होला। हामीले त्यो पनि ध्यान नदिँदाखेरि अलिकति कार्यक्रमको चाहिँ उद्देश्यअनुसार हामीले चाहिँ एचिभमेन्ट प्राप्त गर्न सकेको छैनौँ। लक्षित वर्ग जसले चाहेको त्यहाँ पुग्न नसकेको गुनासो आइरहेको छ। यसलाई अब हामी नियमन गरेर तथ्याङ्क पनि को को व्यक्तिले ट्रेनिङ लिइसके त्यसलाई हाम्रो कम्तीमा डाटा इन्ट्री गरेर वेबसाइटमा राख्यौँ भने होइन, हामीसँग यतिले ट्रेनिङ प्राप्त गरिसके, प्रशिक्षण लिइसके भन्ने हाम्रो पनि वास्तवमा नगरपालिकाको सूचकाङ्क पनि राम्रो देखिन्थ्यो र व्यक्तिले पनि सबैले चाहिँ तपाईँको त्यो चाहिँ प्रशिक्षण हुन पाउँथे भन्ने चाहिँ यो वास्तवमा दीपकलाजीले उठाउनु भएको सही कुरा हो। त्यसलाई हामी नियमन र व्यवस्थापन गर्छौँ।
हजुर, जस्तो उहाँले ड्राइभिङको कुरा गर्नुभयो, त्यो ट्रेनिङ पनि होला नि सर नगरपालिका?
ड्राइभिङको पनि आइरहेछ, आएको छ।
हजुर हजुर
त्यो ड्राइभिङको ट्रेनिङलाई पनि म अगाडि बढाउने प्रयास गर्छु र उहाँले राम्रो कुरा उठाउनु भयो। कम्तीमा हामी महिलाहरू आफै पनि स्वरोजगार बन्ने थियो, यो ट्रेनिङ गरेको हो भन्ने कुरा आउनु लिएको छ।
हजुर
त्यो कुरालाई हामी चाहिँ छलफल गरेर अगाडि बढाउँछौँ।
हजुर। हस् मेयर साहब, उहाँको कुरा त्यही नै थियो। दर्शकवृन्द, हामी यतिखेर धरान उपमहानगरपालिकाका मेयर साहब तिलक राईज्यूसँग हामी यहाँ कुराकानी गरिरहेका छौँ र उहाँकै नगरवासीले गर्नुभएको प्रश्नहरू छन्, सुझावहरू छन्, तिनै कुराहरू हामीले उहाँसँग राखिरहेका छौँ। अहिलेलाई भने छोटो व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम हेलो मेयरमा। कार्यक्रम हेलो मेयरमा आज हामी धरान उपमहानगरपालिका आइपुगेका छौँ र यहाँका नगर प्रमुखसँग हामी कुराकानी गरिरहेका छौँ र नगर प्रमुखको कार्यकक्षमै रहेर हामीले उहाँसँग समय मागेर हामी उहाँको कार्यकक्षमा छौँ र कुराकानी गरिरहेका छौँ उहाँकै नगरवासीका गुनासाहरू लिएर। पुनः हामी नगर प्रमुखलाई स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
अर्को एकजना हुनुहुन्छ पुष्पबहादुर कार्की, वडा नम्बर 11बाट।
यहाँको हाम्रो मूल समस्या भनेको खानेपानीको समस्या छ। एडिबीले फटाइ गरो, पाइप हालो, पानी अहिलेसम्म हामीले खान पाएको छैन। 7 दिन 8 दिनमा पनि पानी आउँदैन। मूल समस्या पानीको हो। त्यसपछि अब बाटोघाटो बन्दैछ। यो हाम्रो यहाँ चतराइनको बाटो हाम्रो घर अगाडि बन्दैछ। यो कति लागतको हो, यसको अब डिजाइन के हो, यो अब यहाँ उपभोक्ता पनि कोही छैनन् होइन। अब ठेकेदारले अब कसैले भन्छन् 2 नम्बर इँटा ल्याएको छ भन्छन्, कसैले 1 नम्बर इँटा ल्याएको छ भन्छन्। अब ड्रेन बन्दैछ, अब कहिलेसम्ममा सम्पन्न हुन्छ, यस्तै छ यहाँको अहिलेको तत्काल चाहिँ। अरू क्षेत्रमा अब विद्यालयतिर पनि अब लकडाउन भनौँ, पैसा गेम कि गेमले मास्टरहरूले स्कुलले अब नपढेको पनि पैसा तिर्नुपर्ने छ। अस्पतालतिर गयो भने अस्पतालमा पनि अरू नै रोग लाग्यो भने कोरोना भनेर हेर्दै हेर्दैन। अनि आफूले भने जस्तो के अरे डक्टरहरू पाइँदैन।
यो खानेपानी चाहिँ अलिक जटिल विषय हो। अब आम नागरिकले यो जटिल विषयमा अब त्यति ध्यान दिने कुरो पनि भएन। उहाँहरूलाई खानेपानी चाहियो, उहाँहरूको चाहिँ नि त्यो माग म चाहिँ बुझ्छु। तर यो अलिक हाम्रो क्रोनिक खालको चाहिँ नि समस्या भएको हुनाले यो फेरि मैले नगरवासीहरूलाई भन्नै पर्छ। खानेपानी 35-36 सालभन्दा अगाडि नगर पञ्चायतले नै त्यसको व्यवस्थापन गर्थ्यो। त्यसपछि खानेपानी संस्थानको स्थापना भइसकेपछि नगर पञ्चायतबाट खानेपानी संस्थान धरानमा हस्तान्तरण भयो, सम्पूर्ण सम्पत्ति दायित्व हस्तान्तरण भयो। अब अहिले सङ्घीयता प्राप्तपछि अहिलेको जुन 3 तहको सरकार छ, 3 तहको सरकार कार्यान्वयनमा आइसकेपछि खानेपानी जस्तो आधारभूत आवश्यकताहरू स्थानीय तहले नै गर्ने भन्ने कुरा आयो यो। तर उपमहानगरपालिकाको योजना चाहिँ फेरि पनि आजभन्दा 8-10 वर्ष अगाडिको योजना हो यो, कि धरानमा खानेपानीको समस्या चाहिँ चुलिँदै गएपछि बस्ती विकास बढ्दो क्रममा छ, खानेपानीको उत्पादन र स्रोत तपाईँको चाहिँ घट्दो क्रममा छ। त्यसो भएको त्यो अन्तर निकै भास भएपछि नगरवासीहरूले खानेपानी संस्थानलाई चाहिँ खानेपानीको स्रोत बढाऊ, योजना बढाऊ भनेर माग गर्दाखेरि संस्थानले त्यो गर्न सकेन। नसकेपछि तत्कालीन अवस्थामा चाहिँ कर्मचारीले सञ्चालन गरेको थियो। त्यति बेलाको राजनीतिक दल, नागरिक समाज, स्टेक होल्डर, उद्योग वाणिज्य हामी सबै मिलेर खानेपानीको पहल कदमी गऱ्यौँ र सरकारलाई हार गुहार गऱ्यौँ। र त्यो 60-62 सालतिरको कुरा यो होइन, 64 सालतिरको कुरा हो। त्यसपछि त्यो हुँदै हुँदै गएपछि नेपाल सरकारले सुनवाई गर्यो। विशेष गरी यो चाहिँ सहरी विकास विभाग अन्तर्गत एसियाली विकास ब्याङ्कले नेपाल सरकारलाई चाहिँ लोन दिने सहरी विकासको क्रममा। त्यस कारणले गर्दा धरान आफैमा पनि राम्रो सहर, यहाँ तपाईँको चाहिँ लगानी गरेपछि त्यसको सदुपयोग हुन्छ भन्ने हिसाबबाट नेपाल सरकारले लोन लियो एडिबीबाट र नेपाल सरकारले सहरी विकास मन्त्रालय टिडिएफ हुँदै खानेपानी आयोजनाको चाहिँ लोन प्रवाह गर्यो, लगभग 1.75 अर्ब। त्यो योजना अगाडि बढ्दै जाँदाखेरि यहाँ केही अविश्वास भएको देखिन्छ। खानेपानी संस्थान चाहिँ यो आयोजना अन्तर्गत के हो भने आयोजना अन्तर्गतै खानेपानी संस्थान पनि गाभिएर होइन, आयोजनाको चाहिँ डिपिआर भयो, त्यही अनुसारको चाहिँ ऋण सम्झौता भयो। तर त्यति बेला के भयो भने खानेपानी संस्थानले सही ढङ्गबाट सहयोग नगरिदिँदाखेरि आयोजना पूर्ण हुन पाएन। अब अहिले आयोजनाको चाहिँ 4-5वटा तपाईँको चाहिँ क्लस्टर थियो होइन। तपाईँको चाहिँ कुम्बिहालको विष्णु चोकमा यसको चाहिँ रिजर्भोयर ट्याङ्की छ। यता तपाईँको चाहिँ चारकोसे जङ्गलको यहाँ पिण्डेश्वरी मतलब पिण्डेश्वर मन्दिरको तलतिर चाहिँ रिजर्भोयर ट्याङ्की छ। त्यहाँबाट 15 को केही भाग 8मा चाहिँ खानेपानी विस्तार भइरहेको छ भने कुम्बिहालबाट विष्णु चोकमा चाहिँ ट्याङ्कीमा पानी लिएर 17 को केही भागमा पानी वितरण गरिरहेको छ साबिक। र अर्को चाहिँ मेन भूगोल जहाँ 19-20 हजार खानेपानी ग्राहकहरू हुनुहुन्छ त्यो चाहिँ सुम्निमा ट्याङ्कीबाटै खानेपानी संस्थानले सञ्चालन गरिरहेको छ। त्यो सुम्निमा ट्याङ्कीबाट वितरण भएका 19-20 हजार घरधाराहरूमा आयोजनाले अहिले पनि व्यवस्थापन गर्न पाइरहेको छैन। त्यस कारणले किन भन्दा संस्थान आयोजनामा मर्ज भएकै छैन। अब केही दिनमा संस्थान मर्ज हुन्छ, त्यो मर्ज भएपछि एउटै म्यानेजमेन्टले त्यो काम गर्छ। त्यस कारणले गर्दा म नागरिकहरूलाई के आग्रह गर्न चाहन्छु भने अहिले पनि यो धरानको मूल भूगोलको 18-20 हजार घरधारालाई संस्थानले नै मोनिटरिङ गरिरहेको छ। त्यसो भएको हुनाले आयोजनाले ह्यान्डओभर नभइकन म्यानेजमेन्ट गर्न पाएको छैन। अर्को हाम्रो पनि व्यवस्थापकीय भूमिका छ भने अलिक चुस्त दुरुस्त बनाउनु लागि हामीले नबुझिकन हिजो परामर्शदाता कन्सल्ट्यान्टलाई बिदा दियौँ, उसको समय सक्यो भनेर, तर आयोजना त सकिएको थिएन। फेरि विज्ञहरूको चाहिँ हामीले समूह बनायौँ 6 जना। विज्ञहरूले सुझाव दियो कि कन्ट्र्याक्टरको काम सकिएको छैन, ठेकदारको यो आज 8-9 महिना बाँकी छ, 1 वर्ष बाँकी छ, तपाईँले कन्ट्र्याक्टरलाई काम अराउनलाई त परामर्शदातै चाहिन्छ, इन्जिनियरै चाहिन्छ, मेयर साहबले त बुझ्नुहुन्न यो कुरा भने त्यो परामर्शदातालाई फेरि हामीले बोलाएको छौँ, उसँग हाम्रो सम्झौता भएको छ, ऊ आउँदैछ र हामीले संस्थानलाई पनि हामीले उसको चाहिँ सम्पत्ति दायित्व, उसको लेखा उठ्न कति बाँकी छ, तिर्न कति बाँकी छ, उसको कर्मचारी कति हो, समायोजन सबै कुरा गऱ्यौँ र उसको उत्पादन जङ्गलमा कति उत्पादन भइरहेको छ, उसको संरचना कति छ, त्यो सबै कुरा अपडेट गर्न लागेको छ। उसले अपडेट गरेर 1-2 दिनमा बुझाउँछ, त्यसपछि संस्थान पनि यता आउँछ र हामी चाहिँ त्यो कामहरू अगाडि बढाउँछौँ। र अहिले उहाँले भनेको जस्तै कहाँ कहाँ पानीको अभाव छ, कहाँ कहाँ पानी गएको छैन, त्यो सम्पूर्ण कुरा ठेकदार र परामर्शदातालाई त्यो पानीको व्यवस्थापन ठिक गर, हामीलाई बुझाऊ भनेर हामी भन्छौँ। अहिले पनि समय छ हामीसँग, त्यस कारणले गर्दा ठेकदार र परामर्शदातालाई जहाँ जहाँ वास्तवमा चाहिँ कुरा उठेको छ, पानीको अभाव भएको छ, त्यो कुरा दुरुस्त गर्न लाउँछौँ। केही समयमा धैर्यता गर्न आग्रह गर्न चाहन्छु। म नगरवासीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँले चुनेर पठाएको नगर प्रमुख हो, खानेपानीको विषय अत्यन्त महत्त्वपूर्ण छ, यो व्यवस्थापन गर्ने मेरो पहिलो प्राथमिकता हो, यो व्यवस्थापन गर्छु होइन, यो यहाँले विश्वास गर्नुहोला। मलाई चाहिँ आँट लिएको छु। हिजो मैले पनि यो चाहिँ आयोजनाप्रति मैले पनि शङ्का व्यक्त गरेको थिएँ, ठिक भएन कि भन्ने कुरामा। तर अहिले म भित्र आएर एक वर्षमा धेरै कुरा बुझेँ, त्यसको चाहिँ कमी कमजोरी मैले बुझेको छु, व्यवस्थापन कसरी गर्नुपर्ने भन्ने कुरा बुझेको छु। विज्ञको सल्लाह सुझाव लिएर, नगरवासीको सल्लाह सुझाव लिएर यो आयोजनालाई सफल बनाउँछु भन्ने चाहिँ नि मैले विश्वास लिएको छु। तर मलाई काम गर्नु चाहिँ दिनु पर्यो, होइन?
हजुर हजुर।
यति चाहिँ म आग्रह गर्न चाहन्छु।
त्यस्तो त्यही खानेपानीकै विषयमा शङ्कर श्रेष्ठले उठाउनु भएको थियो कुरा। उहाँले चाहिँ के भन्नुभएको थियो भने,
समस्या त अब खासै त्यस्तो त केही देखिँदैन। बाटो बनिँदैछ, चत्र लाइनको बाटो स्वस्तिका चोकदेखि मङ्गलारीसम्ममा चाहिँ पिच बन्ने क्रममा चाहिँ यो ड्रेन अहिले सञ्चालन भइरहेछ र द्रुत गतिमा यो माथिल्लोपट्टिको जुन ड्रेन हामीले सोचेभन्दा पनि राम्रो तरिकाले यो ड्रेन बनाउँदैछन् होइन। अब धुलो त खानु परेको छ, अब त्यो अलिअलि त अब खानै पर्यो। त्यस कारणले विकासको क्रममा अलिकति फड्को मारेको हो कि जस्तो एउटा अनुभूति भइरहेछ। र अर्को एउटा समस्या पानीको समस्या छ। अब पानी चाहिँ कस्तो भनेदेखि पानी आउँदैन। अब एडिबीको र खानेपानी संस्थानको मर्ज गरेर चाहिँ पानी वितरण गर्ने भन्ने कुरा हामीले सुनेका छौँ, तर अहिलेसम्म त्यो हुन सकेको छैन। र जहाँ जहाँ चाहिँ एडिबीले पानी अहिले छोडेका छन्, दिएको छ, त्यसमा चाहिँ अब राम्रै होला। अहिले यो चत्र लाइनको बाटोमा चाहिँ जुन पाइपलाइन छ त्यसमा चाहिँ तपाईँको चाहिँ के भनेदेखि यो एडिबीको पाइप लाइनमा चाहिँ पानी हालेको छैन, त्यस कारणले दुःख छ पानीको चाहिँ। र अर्को कुरो के भनेदेखि बाटोमा जुन लिकेज भएर गइरहेछ, खानेपानी संस्थानको चाहिँ के भनेदेखि पानी 8 बजी छोड्छ, कहिले छोड्दैन। त्यस कारणले यो पानी लिकेज भइरहेछ, यसलाई चाहिँ बन्द गर्नु पर्यो, तपाईँले चाहिँ यो क्लियर गरिदिनु पर्यो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ तातो दिँदैन, आउँदा पनि आउँदैन, हेर्नु पनि आउँदैन होइन। अब एक त पानीको अभावमा पानी त्यसरी लिकेज भएर जाँदाखेरि उहाँहरूले त्यो आएर चाहिँ बन्द गर्नुपर्ने हो, त्यो पनि ध्यान छैन। र अर्को समस्या के छ भनेदेखि राति राति पानी आउँछ, किन भन्दाखेरि यसमा कतै घर बनाउनेहरूले चाहिँ के मिलोमतोमा चाहिँ त्यो गरेका छन् कि भन्ने एउटा आशंका। राति 12 बजेतिर चाहिँ के भनेदेखि एउटा फोन आएको थियो होइन, पानी खोलिदिएको छ, राम्रोसँग हेर्नुहोस् त्यहाँ भनेर चाहिँ त्यस्तो फोन पनि आएको थियो। त्यस कारणले त्यो फोन नआउँदाखेरि चाहिँ सायद ओभरफ्लो भएर चाहिँ गएको हो कि र खोलिदिएको हो कि भन्ने हामीलाई चाहिँ फिलिङ भएको थियो होइन। तर जब त्यो फोनमा त्यस्तो कुराहरू गरेपछि चाहिँ एउटा शङ्काको घेरामा पर्न सक्छ। त्यस कारणले यो कुरोलाई चाहिँ मध्यनजर राखेर चाहिँ सम्बन्धित निकायहरूले चाहिँ यसमा ध्यान आकर्षण गरिदियोस् भन्ने चाहिँ मेरो एउटा आशा छ।
धन्यवाद भन्न चाहन्छु उहाँलाई। वास्तवमा उहाँले सही कुरा उठाउनु भयो। धेरैको गुनासो यो छ, आएको छ। मैले पनि खानेपानी संस्थानलाई मैले भने यो के हो, बेलुका पानी छोड्छौ दिनभरि दिँदैनौ भन्दाखेरि त्यो ट्याङ्की भरिसकेपछि हामीले ओभरफ्लो पानी चाहिँ छोडिदिएको भन्छन्। अब ट्याङ्की ओभरफ्लो हुने गरी पानी आयो भने त दिनभरि पनि दिन मिल्ने हो। यो कुरा उहाँहरूको कुरा चाहिँ मिलिरहेको छैन। मलाई पनि यसमा आशंका छ। हाम्रो नगरवासीले त्यो कुरा भनिरहनु भएको छ। तर यसमा चाहिँ नि खानेपानी संस्थानको तर्फबाट मैले त्यो जवाब पाइरहेको छु। हामीले पानी चाहिँ नि ट्याङ्की भरिसकेपछि अब ओभरफ्लो भएको पानी चाहिँ हामीले दिएको हो भन्छ, तर त्यसमा तारतम्यता मिलिरहेको छैन। अब पानी चाहिँ नि फुल भयो भने त दिनभरि दिन मिल्न हो, मिल्नुपर्ने हो, त्यो कुरा मिलिरहेको छैन। त्यो कुरा म फेरि पनि छड्के चेक गर्छु।
हजुर हजुर, उहाँको कुरा नै त्यही थियो, नगरपालिकाले छड्के चेक गरिदिएदेखि हामी नगरवासी अलिकति आश्वस्त हुन्थ्यौँ भन्ने कुरा हो। प्रश्न यति नै थिए मेयर साहब, हामी धेरै वडा घुम्न पनि पाएनौँ समयको अभावले गर्दाखेरि। पुनः यहाँसँग फेरि यस्तै समस्याहरू अथवा गुनासो र सुझावहरू लिएर हामी उपस्थित हुनेछौँ र यहाँको एक वर्ष कार्यकालमा धेरै राम्रा कामहरू गर्नुभएको छ भन्ने कुरा अरू नगरवासीहरूले पनि भन्नुभएको छ होइन। निरन्तरता कामले चाहिँ सफलता पाइरहोस्। उहाँहरूले हामी मेयर साहबले गर्नुभएको कामप्रति हामी सन्तुष्ट छौँ र हामी साथ पनि दिनेछौँ। तर हाम्रो नगरवासीहरूको जनगुनासाहरू, हाम्रा समस्याहरूलाई पनि मेयर साहबले राम्ररी नियालिदिनु भएदेखि हामी आभार रहने थियौँ भन्ने कुरा पनि गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो टेलिभिजनको तर्फबाट पनि।
हस्, धन्यवाद। म नगरवासीहरूलाई तपाईँहरूको टिभी च्यानल मार्फत के आग्रह गर्न चाहन्छु भने नगरवासीहरूको यस्तै गुनासो सुन्न पाऊँ भनेर नगर उपमहानगरपालिकाले ठाउँ ठाउँमा तपाईँको सुझाव पेटिका राखेको छ। त्यो सुझाव पेटिकामा यहाँहरूको सुझाव हैन गोप्य रूपमा जसरी हुन्छ दिनको लागि आग्रह गर्न चाहन्छु। यहाँले फोनै मार्फत पनि नगर प्रमुखको फोन नम्बर 9852045600 मा यहाँले फोन गरेर पनि सुझाव टिपाउन सक्नुहुन्छ, नभए यहीँ नगर प्रमुखको च्याम्बरमा आएर पनि सुझाव टिपाउन सक्नुहुन्छ। यहाँलाई म चाहिँ नि केही समय मैले मागेको छु, मेरो 2.5 वर्ष कार्यकाल हो, उपनिर्वाचनमा आएको छु। मैले यहाँलाई भनेको छु राम्रो काम त तपाईँहरूको सहयोगमा गर्ने हो, तर नराम्रो काम हुनको लागि चाहिँ म रोक्छु भनेको छु। यसमा साथ दिनको लागि आग्रह गर्न चाहन्छु। विशेष गरी खानेपानीको समस्या समाधानतर्फ हामी उन्मुख भएका छौँ। यो खानेपानीको समस्या मेरो पहिलो शर्त हो, यो समाधान गर्छु। नगरवासीहरूलाई केही समय पर्खनको लागि म आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद मेयर साहब।
हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, हामीले आज धरान उपमहानगरपालिकाका नगर प्रमुखसँग यहाँका जनगुनासो र सुझावहरू सङ्कलन गरेर कुराकानी गऱ्यौँ। यसै गरी आगामी दिनहरूमा पनि हामी विभिन्न नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकामा पुगेर यस्तै समस्या, गुनासा, सुझाव के छन् त्यहाँको विषयमा जानकारी लिने प्रयास गर्नेछौँ र यहाँहरूलाई प्रत्यक्ष रूपमा प्रसारण गर्ने पनि छौँ भन्दै आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण टिम बिदा हुन चाहन्छु। नमस्ते।